गर्नुहोस्, परमेश्वोर मेरो साथमा हुनुहुन्छ। छातीमा हात राखेर मैले मेरो बारेमा भनेन, तपाईँको बारेमा भन्यो। परमेश्वर कसको साथमा हुनुहुन्छ? मेरो साथमा हुनुहुन्छ। म एउटा वचन तपाईँलाई निकाल्छु, मत्ती 28 अध्याय, मत्ती रचित सुसमाचार त्यसको 28 अध्याय, बडा महत्त्वपूर्ण वचन छ। आज बप्तिस्मा लिनेहरू जतिजना हुनुहुन्छ तपाईँहरूले पनि बडा ध्यानसँग मलाई सुन्नुहोस्। मत्ती 28 अध्याय, आज वचन अलिकति बढी हामी हेर्नेछौँ। हामीलाई 17 पददेखि नै, सरी 18 पददेखि हामी पढ्नेछौँ। मत्ती रचित सुसमाचार 28 अध्याय 18 देखि 20 सम्म। मलाई कसैले मद्दत गरिदिनुहोस् पढ्नलाई।
हामी मत्ती 28:18 देखि पढ्छौँ। यहाँ यसरी लेखेको छ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ।
स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ।
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ।
जाओ, चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ,
मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ।
तिमीहरूलाई सिकाओ। अनि
हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन।
हेर, युगको अन्तसम्म सधैँ म तिमीहरूको साथमा छु। यहाँ माथिबाट तपाईँले पोइन्ट हेर्दै आउनुभयो भनेपछि येशूले भन्नुहुन्छ स्वर्ग अनि पृथ्वीमा कसलाई अधिकार छ? मलाई अधिकार दिएको छ। पुरा अधिकार कसलाई दिएको छ? मलाई दिएको छ। यो पहिला शैतानसँग अधिकार थियो, येशूले क्रुसमा अधिकार लिनुभयो। अब येशूले भन्नुहुन्छ मलाई अधिकार दिएको छ। अनि त्यसपछि सारा जगतमा जाओ, त्यहाँ विश्वासी बनाओ भनेको छैन, के भनेको छ? चेला बनाओ। चेला त्यो व्यक्ति हो जसले सिक्छ। अनि त्यसपछि के गर? पिता पुत्र पवित्र आत्माको नाउँमा के देऊ? बप्तिस्मा देऊ। कतिजनाले भन्छन् बप्तिस्मा लिन के आवश्यक, तर यो येशू ख्रीष्टको के हो? आज्ञा हो। विश्वास गरिसकेपछि विश्वासलाई बाहिर प्रकट गर्नको निम्ति खुल्लाम खुल्ला म विश्वासी हुँ, म येशूलाई पछ्याउने चेला हुँ भन्नको निम्ति पानीको बप्तिस्मा लिइन्छ। बप्तिस्माको अर्थ डुब्नु हुन्छ। अङ्ग्रेजीमा, सरी ग्रिकमा बप्तिस्मालाई पेप्टो भन्छ। यदि कोही पानीमा डुबिरहेको छ भने बाढी आयो, कोही पानीमा डुब्यो भने बेप्टो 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 भन्छ ग्रिकले, किनभने त्यो पानीमा डुब्यो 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 भन्छ। बप्तिस्माको अर्थ डुब्नु हो, त्यसैले हामी डुबेर बप्तिस्मा लिन्छौँ। येशू ख्रीष्टले भन्नुहुन्छ पिता पुत्र पवित्र आत्माको नाममा के ल्याऊ? बप्तिस्मा देऊ। र यो बप्तिस्मा देऊ भन्ने शब्द छ, पिता पुत्र पवित्र आत्माको नाममा भन्ने शब्द राखिएको छ, नामहरूमा भनेको छैन, इन the name भनेर सिङ्गुलरमा भनेको छ, एक वचन, यानि तिनवटा नाम के हो? एउटै नाम हो भनेर त्यहाँ हामी बुझ्दछौँ। एक वचन, पिता पुत्र पवित्र आत्मा, तिनटाको नाममा एउटै नाममा के ल्याऊ? बप्तिस्मा देऊ। र त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ हेर, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। मेरो पछि पछि भन्ने, येशू मेरो साथमा हुनुहुन्छ। पछाडिबाट आवाज आएन। येशू मेरो साथमा हुनुहुन्छ। अब कसैले भन्ला श्रीमान मेरो साथमा हुनुहुन्छ, कसैले भन्ला श्रीमती मेरो साथमा हुनुहुन्छ, तर येशू मेरो साथमा हुनुहुन्छ। म अलिकति क्लियर कुरा तपाईँलाई गरिदिन्छु। बाइबलमा नयाँ नियममा तीन ठाउँमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर बताइएको छ, पिता पुत्र पवित्र आत्माको नाम। मत्ती रचित सुसमाचार रेफरेन्स ननिकाल्नुहोस्, तपाईँले लेख्नुहोस्, पछि गर्नुहोस्। 1 अध्याय त्यसको 23 पदमा लेखिएको छ, हेर इम्मानुएल परमेश्वर हाम्रो साथमा। मत्ती 1:23 हेर इम्मानुएल परमेश्वर हाम्रो साथमा। माथि भनिएको छ यस उहाँको नाम येशू राख्नु भनेर तल भनिएको छ यो वचन पुरा भयो, उहाँको नाम इम्मानुएल राखिनेछ, परमेश्वर हाम्रो साथमा। किनभने चाहिँ येशूको नाम अर्थ हुन्छ पापको क्षमा, अनि बल्ल परमेश्वर हाम्रो साथमा हुन चाहनुहुन्छ। याद राख्नुहोस्, कतिजनाले कसरी प्रार्थना गर्छन् थाहा छ? म ठुलो सानो सबलाई भन्दैछु, घरिघरि भन्दैछु, ज्ञानी वचन सिक्नेलाई भन्दैछु, वचन सिकाउनेलाई भन्दैछु। कतिजनालाई हामीले प्रार्थना गर्छौँ, प्रभु मेरो साथमा हुनुहोस्, प्रभु मेरो साथमा हुनुहोस्, प्रभु मेरो साथमा हुनुहोस्। त्यतिखेर परमेश्वर सिधा तपाईँलाई भन्नुहुन्छ, बाबु छोरी म तिम्रो साथमा हुने होइन, म तिम्रै साथमा छु, किनभने मैले वचनमा प्रतिज्ञा गरिसकेको छु। परमेश्वर म कसको साथमा छु? तिम्रो साथमा छु। म तिम्रो अघि र पछि हुनेछु, म तिमीलाई त्याग्ने छैन, छोड्ने छैन, मैले तिमीलाई इन्कार गरेको छैन, म तिम्रै साथमा छु। अब तिमीले के बाँकी छ?
विश्वासको कदम अगाडि बगाउनु के गर्न बढाउन बाँकी छ। हामी भन्छौँ प्रभु मेरो साथमा रहनु, मेरो साथमा रहनु। हामी विश्वासको कदम अगाडि बढाउँदै बढाउँदै परमेश्वर हाम्रो साथमा हुन चाहनुहुन्छ। कसै क्रिस्चियनलाई परमेश्वरले छोड्नुहुन्न, त्याग्नुहुन्न कहिले पनि। याद राख्नुहोस्, यदि तपाईँले येशूलाई चिन्नु भएको छ साँचो हृदयले, यो साँचो हृदय पुरा यहाँबाट मनबाट आउँछ कि पक्षभित्रबाट, भित्रबाट, किनभने परमेश्वरले यो हृदय तपाईँको छ भित्रै अन्तस्करणलाई परमेश्वरले सुन्ने मात्रै होइन, उहाँले तपाईँको हृदयलाई देख्नु पनि हुन्छ। छर्लङ्ग तपाईँले फिल्म देखेको याद आउँछ, कहिले उसले हान्छ नि, या ढिसिम गरेर हानिदिन्छ नि, त्यो पुरा दिमागमा के हुन्छ बसेको हुन्छ। कसैलाई यसरी अँगालो हाल्नको लागि दौडेको त्यो फिल्मको सिनहरू पुरा याद हुन्छ यो गरेको। अनि कसैलाई त याद हुन्छ पुरा त्यो उसमा के भन्छ यो सिरियलमा त्यो कस्तो हुन्छ ड्रेसअप पुरा याद हुन्छ। अनि त्यहाँ गएर अनि टेलर कहाँ गएर यो यताउति यताउति, म कहिले अचम्म पर्छु, गएर उनीहरू गएर लुगा गएर छान्न खोज्छन्, यस्तो कुर्ती यहाँ हो यहाँ हो यहाँ हो यस्तो भएको, अलिक छोटो लामो ट्याक्क भन्दै किनभने दिमागमा ट्याक्कै बसेको हुन्छ। कति कुरा हाम्रो यहाँ इमेजिनेसनमा बसेको हुन्छ। परमेश्वरले हाम्रो कुराहरू छर्लङ्गै देख्नुहुन्छ, यो हृदयलाई देख्नुहुन्छ। याद राख्नुहोस्, परमेश्वर हाम्रो के हुनुहुन्छ? साथमा हुनुहुन्छ। अलरेडी हाम्रो साथमा हुनुहुन्छ। अब हामीले विश्वासको कदम अगाडि बढाउनु पर्नेछ। कहिले? यदि येशू तपाईँको निम्ति मारिनु भएको छ, गाडिनु भएको छ भने उहाँ तपाईँको साथमा हुनुहुन्छ। दोस्रो, यूहन्ना रचित सुसमाचार त्यसको 14 अध्याय त्यसको 16 पदमा लेखिएको छ, म तिमीलाई अर्को शान्तिदाता पठाउनेछु। अर्को शान्तिदाता भन्नाले पहिलो शान्तिदाता म हुँ, येशूले भन्नुहुन्छ, शान्तिको राजकुमार म हुँ। अर्को शान्तिदाता यानि म जस्तै शान्तिदाता पठाउनेछु। उहाँ सत्यका आत्मा हुनुहुन्छ, उहाँ तिमीहरूसँग सधैँभरि रहनुहुनेछ। अनि येशूले भन्नुभयो मत्ती 28:20 म तिमीहरूको साथमा सधैँभरि रहनेछु, पिता पुत्र पवित्र आत्मा, नयाँ नियममा। अब यो हेर्नुहोस्, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। परमेश्वर कहिले पनि तपाईँलाई डन्डा लिएर यसरी बस्नु भएको छैन। तैँले गल्ती गरिस् भनेपछि हेर म तेरो खुट्टा भाँच्छु। परमेश्वर डन्डा लिएर हामीलाई पिट्नलाई बस्नु भएको छैन। परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ, दयालु हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। उहाँले हामीलाई क्षमा गर्न जान्नु भएको छ, उहाँले हामीलाई अगुवाई गर्न जान्नु भएको छ। बाइबलले मात्र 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 बाइबलले क्षमाको कुरा गर्छ, क्षमाको कुरा गर्छ यो बाइबलले मात्र। तपाईँले परमेश्वरको विरुद्धमा गल्ती गर्नुभयो भनेपछि के हुन्छ? संसारमा हिजोको दिनमा म त्यहाँ थिएँ। तपाईँले संसारमा गल्ती गर्नुभयो भने के हुन्छ? कतिजना सामान्य म उदाहरण दिन्छु। हाम्रो स्त्री जातिहरू महिनावारी हुँदाखेरि कति दिन 5 दिन 7 दिन बाहिर बस्छ। अनि त्यो बेलामा उनीहरूले घरको सामानहरू छुयो या लसपस गर्यो, केही पनि गर्यो भने के हुन्छ? घरमा केही कारनामा के गर्छ? देखा पर्छ। कस्तो देखा पर्छ? कसैको मुख यस्तो भइहाल्छ, अनि के भयो? ल बोको ल्याऊ, बोको चाँडो काट, अनि त्यो झट्ट सिको राम्रो दण्ड पर्यो। अनि कसैको के भयो, कसैको के भयो, कसैको के भयो, किनभने गल्ती गर्दा बित्तिकै पिटाइ परिहाल्यो। तर यदि परमेश्वरको वचन के भन्छ थाहा छ? भजन सङ्ग्रह 51 अध्याय गएर तपाईँले पढ्नुहोस्। सबै मान्छेले गल्ती गर्छ, कोही पनि यस्तो पर्फेक्ट सिद्ध मान्छे छैन यहाँ। परमेश्वरको दृष्टिमा 1 रुपियाँ चोर्नु पनि एउटै हो, 1 करोड चोर्नु पनि एउटै हो। परमेश्वरको दृष्टिमा तपाईँले, येशूले भन्नुहुन्छ, तिमीहरूले आफ्नो भाइलाई मूर्ख हो भन्छौ भने तिमी हत्यारा हो। कसैको विरुद्धमा तिमीले केही गरेको छैन तर हृदयमा पनि तिमीले खराब सोच्यौ भने त्यो परमेश्वरको दृष्टिमा के हो? खराब हो। हामी परमेश्वरको नजिक जानै सक्दैन, कोही सिद्ध मान्छे छैन। तर बाइबलले मात्र हामीलाई क्षमाको कुरा बताउँछ। आमेन। र यदि म आफ्नो हृदयमा भन्छु, प्रभु मैले तपाईँको विरुद्धमा यो गल्ती गरेको छु, र म येशूलाई आफ्नो मुख खोलेर स्वीकार गर्छु र भन्छु, प्रभु मैले यो गल्ती गरेको छु, अब म गर्दिनँ, यहाँबाट म फर्किन्छु भन्दा परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। उहाँ हाम्रो बुवा हुनुहुन्छ र उहाँ हामीसँग रहन चाहनुहुन्छ क्या। तपाईँ आमा बुवा भएकोले तपाईँले बुझ्नुहुन्छ कि म मेरो छोराछोरीसँग कति रहन चाहन्छु। हाम्रो बिचमा नयाँ भए आउनु भएको छ, उहाँको छोरा सन्डे क्लासमा गयो, उहाँ आत्तिँदै बाहिर निस्किनु भयो, मेरो छोरा खै है। हामीलाई छोरा मनपर्छ, हामी हाम्रो छोराछोरीसँग बसेको मनपर्छ, हाम्रो छोराछोरी ट्याक्क हाम्रो काखीमा आयो भने कति आनन्द लाग्छ। हाम्रो उहाँ बुवा हुनुहुन्छ क्या, परमेश्वर मात्र होइन, उहाँ हाम्रो के हुनुहुन्छ? बुवा हुनुहुन्छ। हामी त्यही भएर हृदय खोलेर उहाँसँग कुराकानी गर्छौँ। हामीलाई कुनै नियम चाहिँदैन, कुनै ठाउँ चाहिँदैन, हामी उहाँसँग हृदय खोलेर कुरा गर्छौँ। उहाँ हामीसँग रहन चाहनुहुन्छ। अब म केही तपाईँलाई वचन भन्न चाहन्छु। बाइबलमा सारांशमा म आउँछु। बाइबलमा यति धेरै मान्छेहरूले प्रार्थना गरे परमेश्वरसँग, प्रभु मलाई यो सहायता चाहियो, मलाई यो कुरा दिनुहोस्, मलाई यहाँ पुर्याउनुहोस्।
तर परमेश्वरले धेरैजनालाई केही पनि उत्तर नदिएर एउटा कुरा भन्नुभएको छ। के छ थाहा छ? के छ? परमेश्वरले एउटै कुरा के भन्नुभयो थाहा छ? म तिम्रो साथमा छु। मोसाले प्रार्थना गरे, प्रभु म कसरी गएर चाहिँ इजरायली जातिहरूलाई छुटकारा दिउँ? तब परमेश्वरले धेरै कुरा भन्नुभयो, उहाँले भन्नुभयो म तेरो साथमा छु। आमेन। म केही वचनहरू फटाफट हामी निकालेर एकचोटि सरर उत्पत्तिबाट म केही वचनहरू मैले पढेँ, अलिकति खोज तलास गरेँ। हिजो पनि म खोज्दै थिएँ, अलिकति भूमिमा उठेर मलाई चाहिँ सहायता गरिदिनुहोस्। हामी उत्पत्तिको पुस्तक 26 अध्यायलाई हेरौँ एकचोटि। उत्पत्तिको पुस्तक 26 अध्याय, उत्पत्तिको पुस्तक 26 अध्याय त्यसको 3 पद। परमेश्वरले इसहाकलाई प्रतिज्ञा गर्नुहुन्छ, जोडले पढिदिनुहोस् है।
हुन्छ, हामी उत्पत्ति 26:3
26:3।
यसो लेखेको छ, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु।
त्यही ठाउँमा बसोबास गर अनि म तसँग रहनेछु, यानि म तेरो साथमा छु। त्यसपछि 28:20 पद पढ्नुहोस्। अब याकुबलाई परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ,
28:20 यसरी लेखेको छ, तब याकुबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो,
यसो भन्ने भाकल गरे। हेर्नु, सबैभन्दा ठुलो आशिष, यदि परमेश्वर मेरो साथमा रहनुभयो भने,
मेरो यात्रामा मलाई रक्षा गर्नुभयो,
यदि मेरो यात्रामा रक्षा गर्नुभयो भने,
मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो,
लाउनलाई वस्त्र दिनुभयो,
अनि म कुशलपूर्वक फेरि मेरा बाबुको घरमा आउन पाएँ।
आउन पायो भने त्यहाँ शर्त राखिएको छ। अब 31:3 हामी पढौँ। याकुबले भन्दछन् परमेश्वर यदि मेरो साथमा हुनुभयो भने, 31:3।
31:3। तब परमप्रभुले याकुबलाई भन्नुभयो,
परमप्रभुले अनि याकुबलाई भन्नुभयो,
तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तँसँग हुनेछु।
कुटुम्ब कहाँ फर्केर जा, म तँसँग हुनेछु। अब योसेफलाई चाहिँ याकुबले आशिष दिन्छन्। 48:21 पढौँ। अलिअलि पल्टाउँदै गरौँ, पल्टाउँ, मैले क्रमैसँग राखेको छु ताकि सजिलो होला पढ्नलाई भनेर। 48:21, 21।
48:21। हुन्छ, हामी 48:21 पढ्नेछौँ। तब इस्राएलले योसेफलाई भने,
याकुब, इजरायल भन्नाले याकुबले योसेफलाई चाहिँ आशिष दिइरहेका छन्।
अब म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूका साथमा
म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूका साथमा हुनेछ।
हुनुहुनेछ।
अनि हामी 3 अध्यायमा जाउँ, प्रस्थानको 3 अध्यायमा, प्रस्थान, त्यसपछि लगत्तै प्रस्थान आउँछ।
प्रस्थान
3 अध्याय 12।
3:12।
मोसाले यहाँ गडबड गर्दैछन् अनि भन्दैछन्, परमेश्वरले केही कुरा भन्दै हुनुहुन्छ मोसालाई,
अनि परमेश्वरले भन्नुभयो, म तँसित हुनेछु
भन्नुभयो म तँसित हुनेछु,
र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ।
यो हुनेछ। यानि परमेश्वरले मोसालाई पनि के भन्दै हुनुहुन्छ? म तँसँग हुनेछु।
तँसित
अनि यहोशू 1:5 पढौँ। मैले यदि यसरी निकाल्न थालेँ भने मैले सयौँ वचनहरू यसरी बाइबलमा निकाल्न सक्छु। यहोशू 1:5, त्यही भएर मैले मुख्य मुख्य वचन, अलि सजिलो वचन तपाईँले निकालेर राखेँ। 1:5, 1:5, यहोशू 1:5।
यहोशू 1:5, यहोशू 1:5 तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन।
तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन युद्धको लागि।
जसरी म मोशासँग रहेँ
जसरी म मोसाको साथमा रहे
त्यसरी नै म तँसँग रहनेछु।
त्यसै गरिकन म तेरो साथमा रहनेछु। अब यहोशूपछि हामी न्यायकर्ताको पुस्तकलाई हेरौँ। 6 अध्याय, 6 अध्याय, न्यायकर्ता 6:13 अनि 16।
न्यायकर्ता 6
अलिकति म यसलाई व्याख्या गर्छु। न्यायकर्ता 6 अध्याय त्यसको 13 16लाई पढ्नुहोस् पहिला।
16। परमप्रभुले जवाब दिनुभयो,
परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु।
म तँसँग हुनेछु।
धन्यवाद, एकैछिन बस्नु। यहाँ के भयो थाहा छ? न्यायकर्ता 6 अध्यायमा अलिकति त्योभन्दा अगाडि म येशूले म तिमीहरूको साथमा छु भन्न खोजेको के हो भनेर म तपाईँलाई बुझाउन चाहन्छु। पुरानो नियममा परमेश्वरले जब जब ठुला काम गर्नुभयो तब तब उहाँले भन्नुभयो म तेरो साथमा छु। हेर्नुहोस्, तिनीहरूले केही पनि पाएन तर परमेश्वरको साथ पाए अनि तिनीहरूको जीवनमा नै सबभन्दा ठुलो चमत्कार भयो। स्वर्गदूतको सेवा तिनीहरूले पाए, अचम्मको काम तिनीहरूको जीवनमा भयो जब परमेश्वर तिनीहरूको साथमा हुनुहुन्थ्यो। अब नयाँ नियममा जब परमेश्वर येशूले भन्दै हुनुहुन्छ कि म तिम्रो साथमा छु भनेपछि त्योभन्दा ठुलो प्रतिज्ञा हाम्रो निम्ति के हुन सक्छ? न्यायकर्ता 6 अध्यायमा, म 10 मिनटमा सिध्याउँछु। न्यायकर्ता 6 अध्यायमा एकजना डरपोक व्यक्ति छ, गिदोन भन्ने। भन्नुहोस् त, गिदोन, गिदोन, गिदोन। बडो मिठो नाम छ गिदियोनको नाम। त्यो डरपोक व्यक्ति छ, कातर व्यक्ति छ, बोल्न पनि जान्दैन। अनि मिदानीहरूले इजरायल देशलाई कब्जा गरेका छन्। न्यायकर्ता 6 अध्याय तपाईँले घर गएर पुरा पढ्नुहोस्, कोर्स अगुवाले यसलाई पुरा अध्याय पढाउन सक्नुहुन्छ, त्यहाँ गएर रिड स्टडी मात्र गरे पनि रिपिट होला। अनि 6 अध्यायमा त्यसले के मिदानीहरू आएर पुरा कब्जा गरेको छ। कब्जा गर्दाखेरि के गर्छ, मिदानीहरू आउँछ, उनीहरूको अनाजहरू सबै लगेर जान्छ, खानेकुरा केही पनि बच्दैन, किनभने तिनीहरू खायो भने बलिया आउँछन्, लडाइँ गर्छन्, अनि फेरि पछि घाटा हुन्छ मिदानीहरूलाई। अब मिदानीहरू आउँछन् भनेर डरले लुकेर गिदोन चाहिँ ओढारभित्र गएर त्यहाँ चाहिँ जौ चुटिरहेको छ, जौ यसरी, ताकि त्यो खाना लगेर आफ्नो परिवारलाई दियोस्। तब त्यो बिचमा चाहिँ स्वर्गदूत त्यहाँ आइपुग्छ। स्वर्गदूत त्यहाँ प्रकट भइसकेपछि गिदोनलाई के भनिन्छ, ए सुरवीर गिदोन। मनमा गिदोनले के भन्छ, म त डरपोक छु, फेरि यो त स्वर्गदूत त महिन सुरवीर बटाइ चाहिँ हेरो, म त बडा डरपोक आँटो, यो डरके मारेर त यहाँ भित्र आएर आँटो, डरको लागि त म यहाँ लुकेर यो गहुँ चुट्दैछु, यिनले मलाई सुरवीर किन भन्छन्? हेर्नुहोस्, जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि, डरपोक पनि के हुन्छ? सुरवीर हुन्छ। याद राख्नुहोस्, कतिपयजना यहाँ चाहिँ गरिब, आफूलाई तल्लो लेभलको बिजनेसम्यान, तल्लो लेभलको नोकरी गर्ने भन्दै हुनुहुन्छ होला, तल्लो लेभलको म स्टुडेन्ट हुँ, म त्यस्तो स्टुडेन्ट हो जो सधैँ पछाडि बस्न मन पराउँछ, अनि मलाई कहिले पनि म टप हुन सक्दैन, क्लासमा अगाडि हुन सक्दैन तपाईँले भन्नुहुन्छ। तर यदि परमेश्वर तपाईँको साथमा हुनुभयो भने पीछे वाले आगे हो जाएंगे। आमेन। र परमेश्वर हाम्रो साथमा हुन आवश्यक छ। यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्न भने तपाईँसँग केही पनि छैन, जिरो जिरो जिरो। सारा दुनियाँ एक तरफ, सारी दुनियाँ, एउटा गाना छैन, सारी दुनियाँ एक तरफ और तुम एक तरफ। सारा संसारलाई एकतिर तपाईँले राखिदिनुहोस्, तर परमेश्वर अर्कोतिर राख्नुहोस्। सारा संसार तपाईँसँग होला, तर परमेश्वर तपाईँसँग छैन भनेपछि तपाईँ खाली हुनुहुन्छ। तपाईँले पैसा बेसरी कमाउनुहुन्छ, तर साँझ आउँदा तपाईँको मनमा पटक्कै शान्ति हुँदैन। त्यो सायद हाग्गैको पुस्तक 1 अध्यायमा लेखिएको छ, तिमीहरू बेसरी कमाउँछौ, बेसरी चढ्छौ, तर तिमीहरूलाई सन्तुष्टि हुँदैन। पानी त पिउँछौ तर तिमीहरूको तिर्खा मेटिन्न, खाना त खान्छौ तर तिमीहरूको भोक मेटिन्न, किनभने परमेश्वर तिमीहरूको साथमा हुनुहुन्न। हामी गर्न सक्छौँ, व्यापार गरौँला, म यति कमाउँछु भने धुमधाम गरौँला, तर आशिष छैन। तर हेर्नुहोस्, तर यदि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने सबै थोक तपाईँसँग आउँछ। फेरि मेरो पछाडि पछाडि, परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ। अब यो न्यायकर्तामा हेर्नुहोस्, न्यायकर्तामा स्वर्गदूतले हे सुरवीर गिदोन, अब तँलाई चाहिँ म प्रयोग गर्छु र मिदानीहरूमाथि म तैँले विजय पाउनेछस्। उसले भन्छ कि कसरी पाउनु, म त कमजोर मान्छे, यदि परमेश्वर मेरो साथमा हुनु। 13 पदमा उसको ठुलो प्रश्न छ, अहिलेका क्रिस्चियनहरूले त्यही प्रश्न गर्छ। 13 पदमा भनेको छ, परमेश्वर मेरो साथमा, हाम्रो साथमा हुनुहुन्छ भने किन यस्तो गुलामीमा हामी बसिरहेछौँ, किन भोक भोकै छौँ, मिदानीहरूले किन हामीलाई दुःख दिइरहेको छ? कहिलेकाहीँ तपाईँले सोच्नुहुन्छ कि मसँग रोग छ, मसँग अभाव छ, मैले यति प्रार्थना गरेर मेरो प्रार्थना सुनाइ हुँदैन, मेरो श्रीमान मेरो श्रीमतीमा सम्बन्ध राम्रो छैन, मेरो छोराछोरी ट्र्याकमा छैन, मैले कमाएको देखिँदैन। कहिलेकाहीँ तपाईँले भन्नु होला के परमेश्वरले मलाई त्याग्नु भयो त? कदाचित होइन। तपाईँको दुःखले परमेश्वरले तपाईँलाई त्याग्नुभयो भने प्रमाणित गरेको होइन। तपाईँको दुःखले तपाईँलाई अझ निर्माण गर्दैछ, परमेश्वरको नजिक ल्याउँदैछ। आमेन। र गिदोनले यही प्रश्न गरिरहेको छ, परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो? तपाईँले त्यागेर त आज हामीले दुःख पाइरहेका छौँ। 13 पदमा उसले त्यो प्रश्न गर्यो र उसले के गर्छ थाहा छ? 14 पद कृपया उठेर पढिदिनुहोस् त हामीलाई। यो तपाईँले घर गएर पढ्नुहोस् है, 11देखि तपाईँले अगाडि पढ्नुहोस्। तपाईँलाई व्यक्तिगत तपाईँले पढ्नुभयो भने तपाईँलाई उत्साह मिल्छ। न्यायकर्ता 6 अध्याय पढ्नुहोस्।
14। तब तिनीहरूतिर फर्केर परमप्रभुले भन्नुभयो,
तिनीपट्टि फर्केर परमप्रभुले त्यसलाई भन्नुभयो,
जा इस्राएललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने
हेर्नुहोस् है, तमा भएको बललाई प्रयोग गर अनि मिदानीहरूबाट छुटकारा पाउनको निम्ति
म नै हुँ।
तँलाई पठाउने को हो? म हो। अब तँसँग भएको सानो बललाई पनि के गर, प्रयोग गर। कहिलेकाहीँ म पछि पनि भन्नेवाला छु, सानो सानो कुरा परमेश्वरको निम्ति प्रयोग गर्नु आशिषमय हुन्छ। उठिरहनु प्लिज, अझ पढ्नु बाँकी छ। सानो कुरा जे तपाईँसँग छ त्यसलाई प्रयोग गर्नुहोस्, त्यो आशिषमय बन्छ। आमेन। अनि 15 पद हेर्नुहोस्।
15। गिदोनले उत्तर दिए,
गिदोनले अब परमेश्वरलाई उत्तर दिए।
हजुर सुन्नुहोस्, म कसरी इस्राएललाई बचाउन सक्छु?
अब त्यहाँ प्रश्न आयो, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु त? अनि
मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनश्शेमा सबैभन्दा कमजोर छ
हेर्नुहोस्, त्यहाँ इजरायलको 12 कुल थिए। 12 कुलमध्ये योसेफका छोरा मनश्शे, मनश्शेको कुल सबभन्दा कमजोर कुल थियो र कमजोर कुलको पनि उसको परिवार सबभन्दा के थियो? मेरो बाइबलमा गरिब लेखेको छ, एकदम गरिब छु त म कसरी इजरायललाई बचाउन सक्छु? अनि
र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु।
अब के छ, मेरो मनश्शेको कुल छ, मनश्शेको कुलमध्ये पनि मेरो बुवाको कुल घर चाहिँ सबभन्दा कमजोर घर छ, अनि त्यसमध्ये घरहरूमा पनि सबभन्दा सानो छोरो को हो?
गिदोन।
म हो। म त एकदमै कमजोर छु, एकदमै कमजोर छु, म कसरी इजरायलीहरूलाई छुटकारा दिन सक्छु? त्यसपछि बडो खतरनाक उत्तर परमेश्वरबाट आयो। के आयो थाहा छ? 16 पद।
परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्।
परमेश्वरले के भन्नु, म तँसँग के गर्नेछु? हुनेछु, अनि तैँले पुरा लाखौँ मिद्यानीहरूलाई एउटै मान्छेलाई मारे चाहिँ मार्नेछस्। हेर्नुहोस्, फेरि मेरो पछाडि भन्नुहोस्, म तँसँग छु, मेरा परमेश्वर मसँग हुनुहुन्छ। तपाईँको हृदयले यदि आज भन्दैछ, अब बस्नुहोस् बस्नुहोस्, मेरा परमेश्वर साँच्चै मसँग हुनुहुन्छ भनेपछि तपाईँद्वारा परमेश्वरले ठुला ठुला काम गर्नुहुन्छ। हेर्नुहोस्, आमेन। यदि हृदयमा तपाईँले भन्नुहुन्छ येशू मसँग हुनुहुन्छ भने तपाईँद्वारा नै परमेश्वरले ठुला ठुला काम गर्नुहुन्छ। पछि म छोटो गरी भन्छु के भयो कहानी, कहानी मनपर्छ। अनि त्यसपछि चाहिँ उनले जाँचे घरिघरि परमेश्वर मेरो साथमा हुनुहुन्छ कि नै भनेर। अब उसले सेना तयार गर्यो। कति? 10,000 जनाको सेना। कति? 10,000 जना। अब 10,000 जना सेना लगेर क्वालिटी उठिहाल्नुहोस् त, एकचोटि उठिहाल्नुहोस्। 10,000 जनाको सेना लगेर के भयो? गिदोन मिद्यानीहरूसँग के गर्न गयो? लडाइँ लड्न गयो। अनि परमेश्वरले भन्नुभयो, यहीँ देखिरहेको छ नि, यी निला ड्रेसमा यी सेना जो छन् नि, यी देखावटी मात्र हुन्, लडाइँ गर्न सब भाग्छन् यिनीहरू। अनि परमेश्वरले भन्नुभयो, ल आफ्नो फर्किन जो घर जान चाहन्छ तिनीहरूलाई जान भन्। अनि गिदोन आएर के भन्छ, जो तिम्रो श्रीमतीको श्रीमानको केटाकेटीको माया भन्छ घर जाऊ। अनि के भन्छ, स्वाट्ट 4जना, 1 2 3 4, कपुर टोली गयो, घर गयो। हामी त कपुर गाउँ भयो, हामीलाई त सब घर प्यारो छ, हामी त गयो गयो। अब यहाँ यो लम्की टोली रह्यो, अब थोरै। अनि त्यसपछि राहुल पनि हो, हाम्रो पत्रुस पनि छ। अब परमेश्वरले के भन्नुहुन्छ, नाइ यो अझ बढी भयो। अब यहाँ चाहिँ दिमाग खराब हो गिदोनको। परमेश्वर मैले लड्नु छ यहाँ धेरैजनासँग, तपाईँले भन्नुहुन्छ अझ धेरै भयो। अनि परमेश्वरले भन्नुभयो त्यहाँ खोला छ, खोलामा गएर तिनीहरूलाई पानी खान भन्नु। अनि जसले कुकुर चाहिँ ल्याप ल्याप गरेर, कुकुरले कसरी अन्जुलीमा खान्छ, कुकुरले खाँदैन नि, जिब्रो तानेर ल्याप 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 खान्छ होइन, जसले त्यसरी खान्छ मुख जोतेर खान्छ, अन्जुलीमा नखाएर तिनीहरूलाई तेरो काम लडाइँको लागि अलग गर। अनि पानी पिलाउन गएको त धेरैजनाले अन्जुलीले खाए, तर परमेश्वरले भने चाहिँ पिउने खालका कतिजना बचे थाहा छ? कतिजना? 300 जना मात्र बचे। अब यहाँ 300 जना मात्र बचेपछि गिदोन पनि निराश, 300 जनालाई के गर्न जाने प्रभु, तिनीहरूले त हामीलाई चटनी बनाइदिन्छ, कामै छैन हाम्रो। यहाँ गनगन सुरु भयो। गिदोनको दृष्टिमा 300 जना थिए। ध्यानसँग सुन्नुहोस्, गिदोनको दृष्टिमा 300 जना थिए, तर परमेश्वरको दृष्टि त्यस्तो थिएन। गिदोनको नजरले परमेश्वर हेरिराख्नु भएको थिएन, तर परमेश्वरको नजरमा 301 जना थिए, किनभने परमेश्वर 301 जनासँग त्यहाँ उभिनु भएको थियो। परमेश्वर हामीसँग भएको कारण नै सबै कुरामा फरक पर्छ। अब हेर्नुहोस् त्यहाँ के बताएको छ, गिदोन गए। गिदोन गइसकेपछि त्यहाँ मानिसहरू त्यहाँ अरू जससँग लडाइँ लड्नु पर्ने थियो, हेरेको त भुइँ पुरा ढाकिएको छ, लाखौँ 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 सेना त्यहाँ छन्। ऊँटमा बस्नेहरू त बाइबलले भन्छ लाखौँजना थिए।
त्यहाँ भेट पाल बनाएका छन्, बसेका छन् मिद्यानी सेना। र गिदोनले भन्छन्, यत्रो लाखौँ सेनालाई त हामी त सक्दैनौँ। तब परमेश्वरले भन्नुहुन्छ, सबै तिमीहरूले माटोको घैँटो ल्याऊ। घैँटो लिँदाखेरि परमेश्वरले उता त्यहाँभित्र राँको हाल, आगोको राँको। अनि परमेश्वरले भन्नुहुन्छ, यदि तँलाई विश्वास लाग्दैन भने त कोही मान्छेलाई पठा तिनीहरूको पालमा। अनि एकजनाले उसले के गर्नु, जाँच्नलाई पठायो मिद्यानीहरूको पालमा। पालमा हुन्छ नि, टेन्टमा, तम्बुमा बस्नलाई। अनि त्यहाँ जाँदाखेरि ऊ गइरहेको थियो, तब त्यहाँ दुईजना चाहिँ सेनाहरू उठेर भन्न थाले, ओहो मैले आज बडो खतरा सपना देखेँ। के सपना देखेस् तैँले? अनि उसले भने, एउटा रोटी आयो, ठुलो रोटी आएर अनि हाम्रो पाललाई गिराइदियो। अनि अर्कोले के भन्यो थाहा छ? ए त्यो त गिदोनको तरवार हो, त्यसले त हामीलाई नष्ट गर्नेवाला छ। अनि उसले थाहा पायो कि परमेश्वरले चाहिँ अब हामीलाई विजय दिनेवाला हुनुहुन्छ। 300 जनाले चाहिँ खैटोमा राको हाले, तुरही बोके, अनि चाहिँ उनीहरू त्यहाँ वरपर हिँड्न थाले। अनि परमेश्वरले भने चाहिँ, जब गिदोनले भने, गिदोनको लागि परमेश्वरको लागि, दुईटा शब्द छ, गिदोनको लागि परमेश्वरको लागि भनियो। तुरही फुक्यो। तुरही कस्तो हुन्छ थाहा छैन आमा? अनि उनीहरूले घैँटालाई फोडे अनि राको देखा पर्यो। अनि लेखिएको छ, तब लाखौँ मिद्यानीहरूले के गर्न थाले थाहा छ? इजरायलीहरूसँग लडाइँ लडेन, तिनीहरू लडाइँ लड्नु पनि परेन। तिनीहरूले के गर्न थाले? एक अर्कासँग लडाइँ लड्न थाले। डिस्ट्रिक्ट एउटालाई मार्छ, अर्कोलाई मार्छ, उसलाई मार्छ, उसलाई मार्छ, सबै लाखौँ मान्छे लखतरान त्यहाँ भए। तिनीहरूले लडाइँ पनि लड्नु परेन, किनभने गिदोनले भने मसँग 300 जना छ, तर परमेश्वरको दृष्टिमा 301 जना थिए। परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। परमेश्वर जब हाम्रो साथमा हुनुहुन्छ भने लड्ने हामी हुँदैनौँ, परमेश्वर हाम्रो निम्ति लड्नुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा फरक पार्नुहुन्छ। आमेन, हालेलुया। त्यसैले येशूले भन्नुभयो, हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। हालेलुया। र परमेश्वर हाम्रो साथमा हुन फरक पार्छ। परमेश्वर जब हाम्रो साथमा हुनुहुन्छ हाम्रो व्यापार बदलिनेछ। परमेश्वर जब हाम्रो साथमा हुनुहुन्छ हाम्रो परिवार बदलिन्छ। जब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हाम्रो काम बदलिन्छ, हाम्रा छोराछोरी बदलिन्छन्, हाम्रो सोच बदलिन्छ, हाम्रो जीवन बदलिन्छ। हालेलुया। मेरा परमेश्वर मसँग हुनुहुन्छ। भन्नुहोस्, मेरा परमेश्वर मसँग हुनुहुन्छ। गिदोनका परमेश्वर मसँग हुनुहुन्छ। इम्मानुएल परमेश्वर मसँग हुनुहुन्छ। हालेलुया।